ल एकचोटि अब हजुरहरूले सोच्नुहोस् त, फिगर सिरिज हजुरहरूले घरमा प्र्याक्टिस गर्नुभयो? मलाई हजुरहरूले एकपटक भन्नुहोस् त, फिगर सिरिज हजुरहरूले घरमा प्र्याक्टिस गर्नुभयो? मलाई भन्नुहोस् त, यो फिगर सिरिज हजुरहरूले मलाई भन्नुहोस् त, घरमा हजुरहरूले प्र्याक्टिस गर्नुभयो फिगर सिरिज भनेर घरमा? यदि तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने हजुरलाई मात्रै अनुभव हुन्छन्। मैले हिजो तपाईँलाई के भनेको थिएँ, के भनेको थिएँ हजुरहरूले मलाई भन्नुहोस् त। फिगर सिरिज हजुरले हेर्नुहोला, फिगर क्लासिफिकेसन, फिगर एनालोजी, ध्यान दिनुहोला, फिगर एनालोजी र फिगर म्याट्रिक्स हजुरहरूले ध्यान दिनुहोला। फिगर क्लासिफिकेसन, फिगर एनालोजी र फिगर म्याट्रिक्स कति कति घन्टा पढ्ने मलाई भन्नुहोस् त। प्रत्येक च्याप्टर कति घन्टा पढ्ने हजुरहरूले मलाई भन्नुहोस् त। 2-3 घन्टा हजुरलाई पढ्नुपर्छ। 2-3 घन्टा यदि हजुरले पढ्न सक्नुभयो भने 2-3 घन्टामा कतिवटासम्म क्वेसन गर्न सकिन्छन् मलाई भन्नुहोस् त। 2-3 घन्टामा मजाले 200-300 क्वेसन हजुरहरूले गर्न सक्नुहुन्छन्। यो 200-300 को टार्गेट हजुरहरूले लिनुहोस्। यो 200-300 जरुरी छैन। हजुरहरूलाई म के भन्दैछु, 200-300 भन्दा अब चाहिँ 50वटा कम भयो, 10वटा कम भयो, 10वटा बढी भयो, यो चिन्ता लिनु पर्दैन कि मुख्य कुरा हो हाम्रो टार्गेट चाहिँ तपाईँले गर्नुभयो कि भएन। यदि हजुरहरूले गर्नुभएको छ भने हजुरलाई केही अनुभव भएको होला, निश्चित अनुभव भएको होला, निश्चित अनुभव भएको होला। एउटै कुरा ध्यान दिनुहोला, ध्यान दिनुहोला, पढ्ने बेलामा स्टडी मेटेरियल जुन हुनुपर्छन्, पाठ्य सामग्री जुन हुनुपर्छन्, त्यो उच्च स्तरको पाठ्य सामग्री हुनुपर्छ। उच्च स्तरको पाठ्य सामग्री यदि तपाईँले पढ्नुभयो भने धेरै समय चाहिँ बचाउँछ। हजुरहरूलाई कतिको थाहा छ, धेरै समय बचाउँछ। किन? यसमा इरर चाहिँ कम हुन्छ। बढी इरर भएको यदि पाठ्य सामग्री यदि हजुरहरूले पढ्नुभयो भने यसले धेरै समय चाहिँ वेस्ट गर्छन् र मुख्य कुरा समय हो। यदि हजुरहरूले प्र्याक्टिस गर्नुभएको छ भने मलाई पूर्ण विश्वास छ हजुरहरूलाई केही नयाँ अनौठो अनुभव भएको होला, अलग अनुभव, अलग दुनियाँ हजुरले महसुस गर्नुभएको होला। मान्छे अलग दुनियाँ महसुस गर्न चाहँदैन, अनुभव गर्न चाहँदैन। मान्छे, म तपाईँलाई भनौँ, मान्छे कष्टबाट बच्न चाहन्छ। जुन व्यक्ति कष्टबाट बच्न चाहन्छ त्यो व्यक्ति कहाँबाट उसले चाहिँ सफल हुन सक्छ मलाई भन्नुहोस् त। कष्टबाट किन बच्ने, दुःखबाट किन बच्ने, परिश्रमबाट किन बच्ने? कुनै पनि कारण छ परिश्रमबाट बच्ने कुनै पनि कारण छ? एकपटक हजुरहरूले विचार गर्नुहोस् त, कुनै पनि कारण छैन। यदि तपाईँ परिश्रमबाट बच्दै हुनुहुन्छन्, यो बोरिङबाट, तनावबाट यदि हजुरहरूले बच्न खोज्नुभयो भने जीवनभर तपाईँलाई तनाव हुन्छन्। यो कुरा हजुरहरूले सदैव याद राख्नुहोला र कहिले पनि हजुरहरूले यो दुःख, कष्ट, यो बोरिङ जुन हजुरहरूको शब्दमा जुन छ नि यो डिक्सनरीमा, सर म त बोर हुँदैछु, यो एकदमै हटाउनु पर्छन् जीवनबाट। बोर छ भने यो बोरिङ जीवनले तपाईँलाई के गर्छन्, प्रतिष्ठासम्मको यात्रासम्म पुर्याउँछन्। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। जुन कुराले तपाईँलाई कष्ट हुन्छन्, त्यो जुन कुरा तपाईँलाई गर्न भित्रबाट इच्छा हुँदैनन्, त्यो कुरा हजुरलाई गर्नुपर्छन्, त्यो विषयवस्तु हजुरलाई पढ्नुपर्छन्। यो कुरा हजुरहरूले सदैव याद राख्नुहोला। फिगर क्लासिफिकेसन पनि सेम कन्सेप्टमा आधारित छन्, जुन मैले हजुरलाई हिजो भनेको थिएँ, सेम कन्सेप्टमा आधारित छन्। फिगर क्लासिफिकेसन पनि सेम कन्सेप्टमा, यसमा पनि केही चलेको प्याटर्न छन्। यो प्याटर्न हजुरहरूलाई यो सबै प्याटर्न थाहा हुनुपर्छन् त्यो जरुरी छैन। दुई चारवटा प्याटर्न तपाईँले थाहा पाउनुभयो भने यो बाँकी प्याटर्न यसैको कम्बिनेसन हो, यसैको कम्बिनेसन हो। जस्तै हजुरले हेर्नुहोस्, एउटा क्वेसन छन् यो 4 प्लस यो 6 बराबर यो एउटा क्वेसन छ। अर्को क्वेसन हो यो 6 माइनस 2 यो बराबर यो 4 हो, यो हो अर्को क्वेसन। ठिक छ, म अब दुवैलाई चाहिँ कम्बाइन गरिदिन्छु, दुवैलाई कम्बाइन गर्छु। दुवैलाई कम्बाइन गर्दा कस्तो क्वेसन बन्छ विचार गर्नुहोस् त। 4 प्लस 6 माइनस 2 बराबर यो वाट। मलाई हजुरहरूले मलाई भन्नुहोस्, यो क्वेसन हजुरलाई सिक्नको लागि हजुरहरूलाई मलाई भन्नुहोस् त, तपाईँलाई यो र यो क्वेसन आयो भने यो क्वेसन हजुरले गर्न सक्नुहुन्न? मलाई भन्नुहोस् त, यो क्वेसन गर्न सकिँदैन? पढाइ कुनै पनि विषयवस्तुलाई हजुरहरूले आफूभन्दा ठुलो चाहिँ एकदमै नमान्नुहोस्। म यो विषयवस्तु मैले पढेको छैन, तर म 1-2 दिन मेहनत गर्न सक्यो भने म यसलाई बुझ्न सक्छु, म यसलाई ठिक गर्न सक्छु। त्यो कन्सेप्ट भित्रबाट हजुरलाई बिल्डअप गर्नुपर्छन्, ल्याउनु पर्छन्। मान्छे डराउँछन् कुनै पनि च्याप्टरबाट, तपाईँलाई किन डराउनु पर्यो? तपाईँसँग यो चाहिँ अद्भुत तपाईँसँग एउटा टुल्स छन्, त्यो हो तपाईँको ब्रेन। यो ब्रेनले मजाले बुझ्न सक्छन्, किन बुझ्न सक्दैन? प्रयास गर्नुपर्छन्, साथीबाट सिक्नुपर्छन्, शिक्षकबाट केही चाहिँ सल्लाह लिनुपर्छन्, किन हामी गर्न सक्दैनौँ? यो कुरा तपाईँलाई सदैव चाहिँ याद गर्नुपर्छन्। बिहान पनि याद गर्नुपर्छन्, दिउँसो पनि याद गर्नुपर्छन्, बेलुका पनि याद गर्नुपर्छन्, राति सुत्ने बेलामा पनि याद गर्नुपर्छन् कि म गर्न सक्छु। यो कुरा हजुरहरूले सदैव ध्यान दिनुहोला। यसमा हजुरले हेर्नुहोस् त, जस्तै number of line, number of sides, number of element को आधारमा हजुरलाई क्लासिफाई गर्नुपर्छन्। सबभन्दा चलेको हो रोटेसन अफ एलिमेन्ट अथवा रोटेसन अफ फिगर। एउटा हजुरहरूलाई यो कुरा ध्यान दिनुहोला, मिरर इमेज र वाटर इमेज हजुरलाई आउनुपर्छ। मिरर र वाटर इमेजसँग सम्बन्धित क्वेसन सोध्छन्। त्यसपछि यो हो प्राइम फिगर र यो सहायक फिगर। मैले हिजो पनि भनेको थिएँ, डिभिजन अफ फिगर यो सामान्य प्याटर्न छन्, यो होइन कि यो कठिन प्याटर्न हो, यो बुझ्न सकिँदैनन्, त्यो कुरा छैन। घरमा हजुरहरूलाई मेहनत गर्नुपर्छ। जस्तै हजुरहरूले विचार गर्नुहोस्, म के भन्दैछु विचार गर्नुहोस् त। यसमा दिएको छ number of line, number of side र नम्बर अफ एलिमेन्ट। हजुरले मलाई भन्नुहोस्, यो 1 नम्बर क्वेसनमा कुन फरक छ? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। यो 1 नम्बर क्वेसनमा कुन फरक छ? एकपटक हजुरले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस् 1 नम्बर क्वेसनमा कुन फरक छ? नम्बर अफ लाइन हजुरहरूले चेक गर्नुहोस् त। नम्बर अफ लाइन हजुरहरूले चेक गर्नुहोस्, भन्नुहोस् नम्बर अफ लाइन हजुरहरूले चेक गर्नुहोस् त। जस्तै यसमा नम्बर अफ लाइन 3वटा छ, यसमा पनि 3वटा, यसमा पनि 3वटा, यसमा पनि 3वटा, तर यसमा नम्बर अफ लाइन 4वटा छ, यसमा यम चाहिँ फरक छ। यसमा मलाई भन्नुहोस् त नम्बर अफ साइड्स भुजाको सङ्ख्या कति छ यसमा? हजुरले भन्नुहोस् त भुजाको सङ्ख्या। अब हजुरले कमेन्ट्स गर्नुहोस् त। यसमा 4वटा छ, ध्यान दिनुहोस् त, यसमा 4वटा छ भुजाको सङ्ख्या, यसमा पनि 4वटा भुजाको सङ्ख्या, यसमा पनि 4वटा भुजाको सङ्ख्या छ, तर हेर्नुहोस् यसमा चाहिँ 5वटा भुजाको सङ्ख्या छ। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। यसमा हजुरहरूले हेड काउन्ट गर्नुभयो भने ध्यान दिनुहोस् त म के भन्दैछु, यसमा हजुरहरूले हेड काउन्ट गर्नुहोस् त। यसमा हेड काउन्ट गर्नुभयो भने हजुरले हेर्नुहोला, यसमा 4वटा हेड छ भने बाँकीमा हजुरले काउन्ट गर्नुभयो भने 5वटा हुनुपर्छ। 3 र 2 5वटा, यसमा पनि 5वटा, यसमा अलिकति मिस्टेक छ, यसमा पनि 5वटा। हेडको म काउन्ट गर्दैछु, यो हेड, यो यस्तो हेड, यो हेडको म कुरा गर्दैछु, ध्यान दिनुहोस् त, म यो हेडको कुरा गर्दैछु। 5वटा हेड, 5वटा हेड, 5वटा हेड र यसमा 4वटा हेड। मलाई भन्नुहोस् त यो कहानी बुझ्नको लागि यो जुन नम्बर अफ, यो जुन साइडवाला जुन कहानी जुन छन्, यो कहानी बुझ्नको लागि के तपाईँलाई धेरै समस्या भयो?
यसको लागि के तपाईँलाई 3-4 दिन मेहनत गर्नु पर्यो? यो नम्बर अफ लाइन भनेको के हो, नम्बर अफ साइड्स भनेको के हो र नम्बर अफ एलिमेन्ट भनेको के हो भन्नुहोस् त पुष्पाजी। के यसको लागि तपाईँलाई के 3-4 दिन मेहनत गर्नु पर्यो? सामान्य 1-2 मिनटको मेहनतले तपाईँ यो कुरा बुझ्न सक्नुहुन्छन्। अब योसँग सम्बन्धित हजुरले हजारौँ क्वेसन गर्न सक्नुहुन्छ कि हुन्न मलाई भन्नुहोस् त? कति सेकेन्ड लाग्छन्? अब योसँग सम्बन्धित क्वेसन यदि तपाईँलाई सोधियो भने हजुरले मलाई भन्नुहोस् त कति समय लाग्छन् हजुरहरूले मलाई भन्नुहोस्। ल भन्नुहोस् त यसमा कुन फरक छ हजुरले कमेन्ट्स गर्नुहोस् त। यसमा कुन फरक छ हजुरहरूको माइन्डले भनेन। हेर्नुहोस् यसमा 3वटा चाहिँ स्ट्रेट लाइनले बनेको यो चाहिँ अल्फाबेट हो। यो कतिवटा छ यसमा? यसमा पनि 3वटा छन्। यसमा पनि हजुरले हेर्नुहोस् त, यसमा पनि 3वटा छन्, तर यीमा चाहिँ 4वटा छन्। यसरी चाहिँ यसमा डी फरक छ। हजुरहरूले आफै विचार गर्नुहोस्। एकपटक बुझिसकेपछि कति सजिलो छन्, कुनै पनि विषयवस्तु बुझ्न कति सजिलो छन्। हामी के गर्छौँ हजुरहरूलाई म पटक पटक भन्छु, म आफ्नो अनुभवबाट भन्दैछु। अहिलेको समयमा यदि तपाईँ आफ्नो जीवनलाई सिम्पल वेल डिसिप्लिन राख्न सक्नुभयो भने अहिले सफल हुन संसारकै सबभन्दा सजिलो छ। ल भन्नुहोस् यसमा कुन फरक छ हजुरले मलाई भन्नुहोस् त। 4वटा कालो र 3वटा सेतो वर्ग देखिएको छ। यसमा मलाई भन्नुहोस् त, 4वटा कालो र 3वटा सेतो वर्ग देखिएको छ। यसमा पनि हजुरले टोटल हेर्नुहोस् त, 4वटा कालो र 3वटा सेतो वर्ग देखिएको छ। यसमा हजुरले हेर्नुहोस् त, 3वटा कालो र 3वटा सेतो, 3वटा कालो 3वटा सेतो। यसमा डी फरक भएन के? यो क्वेसन हजुरले हेर्नुहोस् त, एकपटक विचार गर्नुहोस् त। यो क्वेसन अब हजुरले एकपटक विचार गर्नुहोस् त, कतिवटा यसमा स्ट्रेट लाइन छन् अथवा भुजा छन् मलाई भन्नुहोस् त। यसमा टोटल हो 3वटा, यसमा पनि टोटल 3वटा। यसमा हजुरले हेर्नुहोस् त, यसमा पनि टोटल हो 3वटा, तर यसमा हजुरहरूले विचार गर्नुहोस् त, यसमा टोटल कतिवटा हो? 3 र 2 5वटा। यसमा टोटल हो 5वटा। यसमा डी फरक भएन मलाई भन्नुहोस् त। ल अब मलाई भन्नुहोस् त, यसमा कुन फरक छ हजुरहरूले मलाई भन्नुहोस्। सबैजनाले विचार गर्नुहोस्, म तपाईँलाई के भन्दैछु हेर्नुहोस्। 2वटा स्क्वायर छ, 2वटा सर्कल छ, 2वटा स्क्वायर हो, 2वटा सर्कल छ, 2वटा स्क्वायर छ, 2वटा सर्कल छ, 2वटा स्क्वायर हो, 2वटा सर्कल छ। यसको कहानी समाप्त। यसमा त फरक देखिएन। अब डटको सङ्ख्या काउन्ट गर्नुहोस् त, 3 र यो 4, 7वटा टोटल डट देखियो। हजुरले हेर्नुहोस् त, यसमा टोटल कतिवटा डट देखियो? यसमा 6वटा टोटल डट देखियो। यसमा 4 र 3 7वटा टोटल डट देखियो। यसमा पनि 7वटा टोटल डट देखियो। यसमा बी फरक भएन। कति सेकेन्ड लाग्छ हजुरहरूले मलाई भन्नुहोस्, कति सेकेन्ड लाग्छन् क्वेसन सोल्भ गर्न? एकपटक हजुरहरूले मलाई भन्नुहोला। यसै कुरालाई मान्छेले पहाड बनाउँछन्। घरमा हजुरहरूले पढ्नुहुन्न, यसै कारण त्यो फरक हुन्छ। तपाईँलाई समस्या लागेको महसुस हुन्छन्, समस्या हुँदैन, समस्या महसुस हुन्छन्, रियलमा हुँदैन। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। बच्चामा रियलमा भूत हुँदैन, महसुस हुन्छन्, होइन? रियलमा नभए पनि यही हो, रियलमा समस्या हुँदैन, हामीलाई मात्रै महसुस हुन्छन्, यो समस्या हो। भन्नुहोस् यो कतिवटा, यसमा टोटल कतिवटा भुजा छ मलाई भन्नुहोस् त? 2 2 4, 4 र यो 3 7वटा छ। हजुरहरूले विचार गर्नुहोस् त। यसमा पनि हेर्नुहोस् त, 4 र 3 7वटा छ। यसमा 4 र 3 7वटा देखियो, 4 र 3 7वटा। यसमा 4 4 2 6 र 6 2, यसमा 8वटा देखियो। डी फरक भएन मलाई भन्नुहोस् त, यसमा डी फरक छ कि छैन? हजुरहरूले मलाई भन्नुहोस् त, यसमा डी फरक छ कि छैन? सबभन्दा इम्पोर्टेन्ट हो रोटेसन, क्लकवाइज र एन्टी क्लकवाइज रोटेसन हो। यो कुरा हजुरहरूलाई बुझ्नुपर्छ, यो सबभन्दा इम्पोर्टेन्ट हो। यही सोध्छन् सबभन्दा बढी क्लासिफिकेसनमा। यो भिभिआई हो, यो सबभन्दा बढी अहिलेसम्म सबभन्दा बढी यही प्याटर्न सोधेको छ। मान्छेले कतिजनाले त के गर्छन् क्लासिफिकेसनमा मात्रै यो प्याटर्न पढेर पनि छाडिदिन्छन् क्लासिफिकेसनलाई। यति इम्पोर्टेन्ट प्याटर्न हो यो। प्राय यसैबाट क्वेसन सोध्छन्, अरू प्याटर्न मलाई लाग्छ अरू प्याटर्न किन दिएको छ। यसै कारण यो प्याटर्न हजुरहरूले एकदमै बुझ्नुहोला, सबैजनाले ख्याल गर्नुहोला। क्लकवाइज र एन्टी क्लकवाइज हजुरले मलाई भन्नुहोस् त, हजुरहरूलाई क्लकवाइज र एन्टी क्लकवाइज थाहा छ? कुनै पनि फिगरमा क्लकवाइज र एन्टी क्लकवाइज हजुरहरूले घुम्न सक्नुहुन्छ? म तपाईँलाई यो भन्दैछु, क्लकवाइज र एन्टी क्लक कुनै पनि फिगर छ, हजुरलाई क्लकवाइज र एन्टी क्लकवाइज तपाईँले घुम्न सक्नुहुन्छ। फर्स्ट टार्गेट हो मेरो यो क्वेसन, फर्स्ट टार्गेट। ल हेर्नुहोस्, म अलिकति सजिलो बनाउने प्रयास गर्छु, हजुरहरूले ध्यान दिनुहोस् त। म अलिकति सजिलो। अब तपाईँ के गरिदिनुहोस्, सर्कल छ, ट्रायङ्गल छ र यो स्क्वायर छ, नाम राखिदिनुहोस् त, नाम राखिदिनुहोस् त। जहाँबाट पनि तपाईँ सुरु गर्न सक्नुहुन्छ। कहाँबाट सुरु गर्ने हजुरहरूले मलाई भन्नुहोस् त? सर्कलबाट सुरु गर्ने, ट्रायङ्गलबाट सुरु गर्ने, स्क्वायरबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने मलाई भन्नुहोस्। जहाँबाट सुरु गर्न सकिन्छन्, सुरुको जहाँबाट तपाईँ सुरु गर्नुहुन्छन् त्यसको नाम एक राखिदिनुहोस्, एक। त ट्रायङ्गल एक हो भने यसमा पनि ट्रायङ्गल एक, यसमा पनि ट्रायङ्गल एक, यसमा पनि ट्रायङ्गल एक, यसमा पनि ट्रायङ्गल एक हो, ट्रायङ्गल एक हो। अब हजुरले हेर्नुहोस् त, म चाहिँ अब सर्कललाई म दुई राख्छु, सर्कललाई म दुई राख्छु, सर्कललाई म दुई राख्छु, सर्कललाई म दुई राख्छु। सर्कलको नाम म चाहिँ 2 नम्बर फिगर राखेको छु। अब यो त स्पष्टै छ। स्क्वायरको अब कति नम्बर राख्नुपर्छ मलाई भन्नुहोस् त? स्क्वायरको 3 नम्बर राख्नुपर्छ, स्क्वायरको यो 3 नम्बर फिगर राख्नुपर्छ, 3 नम्बर फिगर राख्नुपर्छ। अब क्लकवाइज घुम्नुहोस्, क्लकवाइज घुम्नुहोस् त। क्लकवाइज घुम्दा हजुरहरूले ध्यान दिनुहोस् त, म तपाईँलाई के भन्दैछु, क्लकवाइज घुम्दा एकबाट क्लकवाइज घुम्दा एक पछि दुई, दुई पछि तिन आयो, 1 2 3, एक पछि दुई, दुई पछि तिन, क्लकवाइज आयो। हजुरले हेर्नुहोस् त, एक पछि दुई, दुई पछि तिन, क्लकवाइज आएन। यसमा पनि हेर्नुहोस् त, क्लकवाइज घुम्दा एक पछि दुई, दुई पछि तिन, तर यसमा हेर्नुहोस् एक पछि तिन आयो क्लकवाइजमा। यसमा 1 2 3 आउनको लागि यसमा एन्टी क्लकवाइज घुम्नुपर्छ। डीमा एन्टी क्लकवाइज, यसमा एन्टी क्लकवाइज घुम्नुपर्छ, क्लकवाइज घुम्दा भएन, क्लकवाइज घुम्दा भएन। यो क्लकवाइज यो 3 नम्बर यो देखिएन, कहाँबाट यस्तो कस्तो कलर हो यो, यो 3 नम्बर देखिएन। हजुरले हेर्नुहोस् त, यो हो 3, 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 यही हो 3। अब मलाई भन्नुहोस् त भएन। यसै कारण यो डी फरक छ, एन्टी क्लक एक पछि तिन आइसक्यो यसमा क्लकवाइजमा। एन्टी क्लकवाइज जानुभयो भने एक पछि दुई, दुई पछि तिन, यही फरक छ। अब मलाई भन्नुहोस् त, अब मेरो नेक्स्ट टार्गेट हो, हजुरले ध्यान दिनुहोस् त, नेक्स्ट टार्गेट हो यो क्वेसन। हजुरले मलाई भन्नुहोस् कहाँबाट यात्रा सुरु गर्ने?
यो डटबाट यात्रा सुरु गर्ने कि यो कालो ट्रियाङ्गलबाट यात्रा सुरु गर्ने? हजुरहरूले मलाई भन्नुहोस् त, कहाँबाट यात्रा सुरु गर्ने? घुम्न सुरु गर्नु भनेको म यताबाट यात्रा चाहिँ सुरु गर्छु। जस्तै तपाईँ कुनै मन्दिरमा जानुहुन्छ, कुनै मन्दिरमा जाँदा हजुरले ध्यान दिनुहोस् त, यो गेटबाट हजुरले प्रयास गर्नुहुन्छन्, गेटबाट तपाईँ यात्रा सुरु गर्नुहुन्छन्। अब एक पटक फेरि यताबाट चारैतिर तपाईँ घुम्नुहुन्छन्, गेटमा आएपछि एक राउन्ड समाप्त, काउन्ट गर्ने यसरी एक राउन्ड समाप्त, फेरि यताबाट फेरि एक राउन्ड समाप्त। यसरी हजुरहरूले ध्यान दिनुहोला। कहाँबाट सुरु? डटबाट सुरु गर्ने त हेर्नुहोस् त, डटलाई म चाहिँ एक नम्बर नाम राखिदिन्छु। यो एक नम्बर हो, यो डट भनेको एक नम्बर, डट भनेको एक नम्बर, डट भनेको एक नम्बर, डट भनेको अब हो यो एक नम्बर, डट भनेको एक नम्बर। अब विचार गर्नुहोस् त, मैले अब नाम राखिदिए, यसको नाम मैले दुई राखिदिए, यसको ट्रियाङ्गलको नाम दुई हो, ट्रियाङ्गलको नाम दुई हो, ट्रियाङ्गलको नाम दुई हो। अब एकबाट अब हजुरहरूले घुम्नुहोस् त, एकबाट क्लकवाइज घुम्नुहोस् त। क्लकवाइज घुम्दा हजुरहरूले मलाई भन्नुहोस् त, क्लकवाइज घुम्दा हजुरले ध्यान दिनुहोस्, एक पछि हेर्नुहोस् यो एक दुई तिन, तिनवटा खाली ट्रियाङ्गल र त्यसपछि दुई आएन। मलाई भन्नुहोस् त, एक पछि यो हो खाली ट्रियाङ्गल, ध्यान दिनुहोस् त, एक पछि खाली ट्रियाङ्गल कतिवटा मलाई भन्नुहोस् त, बिचमा बाटोमा कतिवटा खाली ट्रियाङ्गल? तिनवटा, त्यसपछि दुई आयो। यता पनि एकबाट सुरु गर्दा क्लकवाइज घुम्नुहोस् त, बाटोमा तिनवटा खाली ट्रियाङ्गल त्यसपछि हो दुई, बाटोमा तिनवटा खाली ट्रियाङ्गल त्यसपछि हो दुई, बाटोमा तिनवटा खाली ट्रियाङ्गल तर त्यसपछि हो यो दुई। हजुरले ध्यान दिनुहोस्, यसमा हजुरले हेर्नुहोस् त, बाटोमा तिनवटा खाली ट्रियाङ्गल हो, एक दुई तिनवटा खाली ट्रियाङ्गल र त्यसपछि हो दुई। अब यसमा मलाई भन्नुहोस् त, क्लकवाइज घुम्दा बाटोमा कतिवटा खाली ट्रियाङ्गल पर्यो भन्नुहोस्? बाटोमा एकवटा खाली ट्रियाङ्गल परेन, अनि यो फरक भएन, सबैमा डी बाहेक सबैमा तिनवटा खाली ट्रियाङ्गल त्यसपछि दुई, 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 तर यसमा एकवटा खाली ट्रियाङ्गल त्यसपछि दुई। यसमा एन्टी क्लकवाइज घुम्दा तिनवटा खाली ट्रियाङ्गल र त्यसपछि यो चाहिँ कालो ट्रियाङ्गल आउँछ। हजुरले घुम्नुहोस्, एन्टी क्लकवाइज घुम्नुहोस्, यताबाट एन्टी क्लकवाइज घुम्नुहोस् त, एक दुई तिनवटा खाली र त्यसपछि आएन यो दुई। यसमा एन्टी क्लकवाइज, बाँकी सबैमा क्लकवाइज। यही हो रोटेसन, यही हो रोटेसन। सबभन्दा चलेको प्याटर्न हो यो, सबभन्दा चलेको प्याटर्न हो। क्वेसन नम्बर 3 अब सोल्भ गर्ने, मलाई भन्नुहोस् त। क्वेसन नम्बर 3, यसलाई म क्वेसन नम्बर 3 भन्छु। हजुरले मलाई भन्नुहोस्, यो यता यल हो, हजुरहरूले ध्यान दिनुहोस् त, यता यो यल हो। हेर्नुहोस्, यताबाट यो टाढा छ, यो नजिक छ। म यो भन्दैछु, एउटा लाइन लामो छ, अर्को लाइन चाहिँ कम लामो छ, मतलब सानो छ। कसलाई एक मान्ने हजुरले मलाई भन्नुहोस् त, यो लामोवालालाई एक मान्ने यताबाट सुरु गर्ने कि यताबाट सुरु गर्ने? हजुरले मलाई भन्नुहोस्, लामोबाट सुरु गर्ने कि यो छोटोबाट सुरु गर्ने? जहाँबाट सुरु गर्न सक्नुहुन्छ, यो होइन कि तपाईँ यतैबाट सुरु गर्नुपर्छ, नोट नेसेसरी, जरुरी छैन। यदि तपाईँ लामोबाट सुरु गर्नुहुन्छ भने म चाहिँ यसको नाम एक राखिदिन्छु, किनभने यो एक, यसमा लामोबाट यो एक, यसमा लामोबाट यो एक, यसमा लामोबाट एक, यसमा लामोबाट एक।
अर्को यसको नाम 2 राखिदिनुहोस्, यसको नाम 2, यसको नाम 2, यसको नाम 2, यसको नाम 2 राख्नुहोस्। घरमा प्र्याक्टिस गर्ने बेलामा नाम यसरी राख्नुहोस्, इक्जाममा राख्नु पर्दैन। घरमा प्र्याक्टिस गरेपछि हजुरलाई आफै थाहा हुन्छन्। अब क्लकवाइज घुम्नुहोस् त, एकबाट 2 क्लकवाइज घुम्दा हजुरले हेर्नुहोस्, यसको सामने यो यताबाट 90 डिग्रीबाट यसको सामने अगाडिबाट यात्रा भयो, यो यसको सामने 90 डिग्रीको सामने, यो म यसको सामने म भन्दैछु, यसको सामनेबाट यात्रा भएको हो। एकबाट 2 अगाडिबाट, यो अगाडिबाट एकबाट 2 यो अगाडिबाट यात्रा भएन। तर यसमा हेर्नुहोस् त, यो डीमा एकबाट क्लकवाइज घुम्दा क्लकवाइज यो पछाडिबाट भएन, यसमा एन्टी क्लकवाइज घुम्नुभयो भने, एन्टी क्लकवाइज घुम्नुभयो भने जस्ट अगाडिबाट हुन्छ। देखियो, यही कहानी हो, कहानी समाप्त। अब यो एफ हो, हजुरहरूले ध्यान दिनुहोस् त, यो एफ हो, यो एफ हो, हजुरहरूले ध्यान दिनुहोस् त, यो एफ हो। ल, एफमा दुईवटा बिन्दु विचार गर्नुहोस् त, यो मैले यो एक मैले माने र यो दुई माने। मलाई भन्नुहोस्, एकबाट सुरु गर्ने कि दुईबाट सुरु गर्ने? जहाँबाट सुरु गर्न सक्नुहुन्छ, यो होइन कि एकबाट नै सुरु गर्नुपर्छ, त्यो जरुरी छैन। कहाँबाट सुरु गर्ने मलाई भन्नुहोस् त, यो बिन्दुबाट सुरु गर्ने कि यो बिन्दुबाट सुरु गर्ने? चारैतिर घुम्न, क्लकवाइज घुम्न, जहाँबाट सुरु गर्दा हुन्छन्, क्लकवाइज घुम्न जुन तपाईँलाई सजिलो लाग्छन् त्यहाँबाट सुरु गर्दा हुन्छ। यदि एकबाट हजुरलाई क्लकवाइज घुम्ने इच्छा छ भने हेर्नुहोस् त, एक यसमा एक नाम यो ठिक छ, मलाई भन्नुहोस् त, यो एक ठिक हो, एक यसमा हजुरहरूले हेर्नुहोस् त, यसमा यो एक ठिक हो, यो एक नम्बर बिन्दु छ, यसमा यो एक ठिक हो, हजुरले मलाई भन्नुहोस् त, यसमा यो एक ठिक हो, हजुरले ध्यान दिनुहोस्। दुई नम्बर यसमा यो हो, यो हो दुई नम्बर, यसमा दुई नम्बर यो हो, यसमा दुई नम्बर यो हो, यसमा दुई नम्बर यो हो। एकबाट यात्रा सुरु गर्नुहोस् त, क्लकवाइज यात्रा सुरु गर्नुहोस् त एकबाट। हेर्नुहोस्, एकबाट दुईमा जाँदा यो पछाडिबाट बाटो गएको छ। एकबाट दुईमा यो पछाडिबाट, यो एफको पछाडिबाट यात्रा हजुरले गर्नुभयो। एकबाट दुई हजुरले हेर्नुहोस् त, एकबाट दुई क्लकवाइज जाँदा पछाडिबाट, तर यसमा हेर्नुहोस् एकबाट दुई अगाडिबाट यात्रा भएन, यसमा अगाडिबाट यात्रा भयो, एफको अगाडिबाट, यो एफको यो, यसलाई हामी अगाडि भन्छौँ, यसलाई हामी पछाडि भन्छौँ। यसै कारण यसमा डी फरक छ। भन्नुहोस् यसमा कुन फरक छ? अब हजुरहरूले मलाई भन्नुहोस् त, यसमा कुन फरक छ? अब हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस् यसमा कुन फरक छ। हेर्नुहोस् त, यताबाट सुरु गर्दा क्लकवाइज यता पुग्नुभयो, मतलब यो क्लकवाइज डाइरेक्सनमा छ यो एरो। यो पनि क्लकवाइज घुम्दा यता पुग्नुभयो, यो पनि क्लकवाइज डाइरेक्सनमा छ। यताबाट सुरु गर्दा यो क्लकवाइजमा यता पुग्नुभयो, यताबाट क्लकवाइजमा यता पुग्नुभयो। तर यसमा क्लकवाइज घुम्नुहोस् त, क्लकवाइज घुम्दा यस्तो भएन, पछाडि भएन क्लकवाइज घुम्दा, यसै कारण यसमा सी फरक छ, सी फरक छ। भन्नुहोस् कहाँबाट सुरु गर्ने, कालोबाट सुरु गर्ने कि सेतोबाट सुरु गर्ने? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, कालोबाट सुरु गर्ने कि सेतोबाट सुरु गर्ने? हजुरहरूले मलाई भन्नुहोस्, कालोबाट सुरु गर्ने कि सेतोबाट सुरु गर्ने? हजुरहरूले मलाई भन्नुहोस्। कालोबाट सुरु गर्ने, सेतोबाट सुरु गर्ने, हजुरहरूले मलाई भन्नुहोस्। ल, कालोबाट सुरु गर्दा कालोको नाम मैले एक राखिदिएँ। कालोको नाम मैले एक राखेँ, कालोको नाम मैले एक राखेँ, एक राखेँ, एक राखेँ। सेतोको नाम आफै दुई भइसक्यो। अब यसको नाम दुई हो, दुई हो, दुई हो, दुई हो, दुई हो। अब घुम्नुहोस् त, एकबाट सेतोमा सेतोको पछाडि, एकबाट यो सेतोमा सेतोको पछाडि, एकबाट यात्रा गर्नुहोस् त, एकबाट यात्रा गर्दा सेतोको पछाडि, एकबाट यात्रा गर्दा सेतोको पछाडि। तर सीमा हेर्नुहोस् त, एकबाट यात्रा गर्दा पहिला त यो कालो नै कट हुन्छन् र सेतोको अगाडिमा पुग्नु भएन। यसै कारण यो सी फरक देखियो कि देखिएन हजुरहरूले मलाई भन्नुहोस् त। सी फरक देखियो कि देखिएन हजुरहरूले मलाई भन्नुहोस्। सी फरक देखियो कि देखिएन हजुरहरूले कमेन्ट्स गर्नुहोस्। कहाँबाट सुरु गर्ने हजुरहरूले मलाई भन्नुहोस् त। कहाँबाट यात्रा सुरु गर्ने घुम्न, कहाँबाट यात्रा सुरु गर्ने घुम्नको लागि कहाँबाट यात्रा सुरु गर्ने मलाई भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त। कहाँबाट यात्रा सुरु गर्ने हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस्। हो, कालो सर्कल यो भर्टेक्सबाट यात्रा सुरु गर्ने। ल, यो भर्टेक्सबाट यात्रा सुरु गर्ने। यसको नाम मैले एक राखिदिएँ, एकबाट सुरु गर्ने, मैले यसको नाम एक राखिदिएँ, एक राखिदिएँ, राख्नु पर्दैन हजुरहरूलाई, मैले राखिदिएँ। अब हजुरले हेर्नुहोस्, यो जुन छ नि यो लाइन कट, यो यस्तो समानान्तर चतुर्भुज जस्तो जुन छ नि, यसको नाम मैले दुई राखेँ, यसको नाम मैले दुई राखेँ। त्यसमा यसको नाम दुई राख्नुपर्छ, यसको नाम दुई राख्नुपर्छ, यसमा यसको नाम दुई राख्नुपर्छ। यो ट्रियाङ्गलको भर्टेक्स जुन छ यसको नाम मैले तिन राखेँ, ट्रियाङ्गलको भर्टेक्स तिन राखेँ, ट्रियाङ्गलको भर्टेक्स मैले तिन राखेँ। सुरु गर्नुहोस् त एकबाट। एकबाट सुरु गर्दा क्लकवाइजमा एक पछि दुई, दुई पछि तिन आयो क्लकवाइजमा। यसमा हजुरले हेर्नुहोस् त, एक पछि तिन र तिन पछि दुई आएको छ, एक पछि तिन र तिन पछि दुई आयो, एक पछि तिन र तिन पछि दुई आयो। मलाई भन्नुहोस् त कुन फरक देखियो, मलाई भन्नुहोस् त। ए बाहेक सबैमा एक तिन दुई हो, एक तिन दुई हो, एक तिन दुई हो सबैमा, तर एमा एक दुई तिन छन् क्लकवाइज, यसै कारण यसमा ए चाहिँ फरक छ। नायब सुब्बामा सोधेको क्वेसन हो, हेर्नुहोस् त। कहाँबाट सुरु गर्ने मलाई भन्नुहोस् त। कालोबाट सुरु गर्ने, कालोबाट सुरु गर्दा कालोको नाम एक राखिदिनुहोस् त, कालोको नाम एक राखिदिनुहोस्, ध्यान दिनुहोस् त, कालोको नाम एक राखिदिनुहोस्, कालो महानुभाव एक हो, कालोको नाम यो एक राखिदिनुहोस्। अब यसलाई छाडेर यो सेतोको नाम दुई राखिदिनुहोस् र त्यसपछि यो सेतोको नाम दुई हो, यो सेतोको नाम दुई हो, यो सामनेको यो सेतोको नाम दुई हो र यो कालोबाट जुन टाढा जुन छन् यसको नाम हो तिन, यसको नाम हो तिन, यसको नाम तिन हो, यसको नाम तिन हो। अब घुम्नुहोस् त क्लकवाइज। क्लकवाइज घुम्दा एकबाट, यो यताबाट म घुम्दैछु, एकबाट दुई, दुईबाट तिन, क्लकवाइज एकबाट दुई, दुईबाट तिन, एकबाट दुई, दुईबाट तिन। यसमा हेर्नुहोस् त, एकबाट तिनमा जानु भएन र तिन पछि दुई, यो फरक छ, डी चाहिँ फरक हो। यसरी गर्ने, डी फरक छ, यसरी गरिदिने। ल भन्नुहोस् त, कहाँबाट सुरु गर्ने हजुरहरूले मलाई भन्नु त। खरिदारमा पनि सोधेको छैन त्यही क्वेसन, खरिदारमा पनि त्यही क्वेसन सोधेको छैन, हजुरहरूले मलाई भन्नुहोस्। खरिदारमा पनि त्यही क्वेसन सोधेको छ, हजुरहरूले मलाई भन्नुहोस्। सर्कलबाट सुरु गर्ने, सर्कल 1, सर्कल 1, सर्कल 1, सर्कल 1। अब हेर्नुहोस्, अर्को हजुरहरूले ध्यान दिनुभयो भने हजुरले हेर्नुहोस् त, यो ट्रियाङ्गलको जुन यो भर्टेक्स छैन, यो मध्यबिन्दु हो, यो साइडको मध्यबिन्दु, यसको नाम मैले 2 राखिदिएँ। साइडको यो मध्यबिन्दु हो, यसको नाम मैले 2 राखिदिएँ। साइडको मध्यबिन्दु 2 राखिदिएँ। यो भुजाको मध्यबिन्दु मैले 2 राखिदिएँ। अब यो भर्टेक्स भनेको 3, यो भर्टेक्स भनेको 3, यो भर्टेक्स भनेको 3, यो भर्टेक्स भनेको 3। अब घुम्नुहोस् त, यसमा 1, 2 र त्यसपछि 3 हो। 1, 2 र यो 3 हो। यसमा पनि 1 पछि 2, 2 पछि यो 3 हो। यसमा हजुरले हेर्नुहोस् त, एन्टी क्लकवाइजमा 1, 2, 3 हुन्छ। क्लकवाइज घुम्नुभयो भने यसमा 1 पछि 3, 3 पछि 2, यसमा 1, 3, 2 आयो क्लकवाइजमा। यो फरक छ, यसमा बी फरक छ। हजुरले हेर्नुहोस्, यस्तै क्वेसन सोधिदिन्छन्, खरिदारलाई पनि सोध्छन्, नासुलाई पनि सोध्छ, शाखा अधिकृतलाई पनि यस्तै क्वेसन सोध्छन्। कहाँबाट सुरु गर्ने हजुरहरूले मलाई भन्नुहोस् त, कहाँबाट सुरु गर्ने हजुरहरूले मलाई भन्नुहोस्, कहाँबाट सुरु गर्ने हजुरहरूले मलाई भन्नुहोस्। ट्रियाङ्गलको भर्टेक्सबाट सुरु गर्ने। यसमा यो हो ट्रियाङ्गलको भर्टेक्स, यसमा यो हो ट्रियाङ्गलको भर्टेक्स, यसमा ट्रियाङ्गलको भर्टेक्स यो हो, यसमा ट्रियाङ्गलको भर्टेक्स यो हो। अब त्यसपछि सानो ट्रियाङ्गलको यो मध्यबिन्दु हो, मध्यबिन्दु 2, सानो ट्रियाङ्गलको मध्यबिन्दु 2, सानो ट्रियाङ्गलको मध्यबिन्दु 2, सानो ट्रियाङ्गलको मध्यबिन्दु 2, यो मध्यबिन्दु 2 हो। अब यो क्वाड्रिलेटरल हो, क्वाड्रिलेटरलको 3, चतुर्भुजको 3। हैन, यस्तो त नहुनुपर्ने। अंशु पाण्डेजी, ए त्यो सर हजुरको बुक दराजबाट मगाएको 13 अप्रिल आज के हजुरलाई त्यो नोटिफिकेसन गएको छैन? के के भएको छ भने यताबाट यो सिपिङ भयो कि भएन त्यस्तो नोटिफिकेसनहरू गएको छैन। दराजबाट नोटिफिकेसन जान्छन्, यो भइसक्यो, यो भइसक्यो, यो डे होइन, त्यो त नोटिफिकेसन जान्छन्। अंशु पाण्डेजी, शैलेन्द्र हो, 13बाट 17 यति दिनमा, यो त धेरै समय भयो नि। र अर्को कुरा पनि हजुरहरूले ध्यान दिनुहोला, यो हजुरले के गर्नुहोला, त्यो दराजबाट नि अर्डर गर्दा एउटा यो चाहिँ कुन जुनसुकै जुन यो तपाईँलाई त्यो यो त जुनसुकै हजुरले त्यो जहाँबाट पनि पाउन सक्नुहुन्छन्, तपाईँलाई त्यस्तो कुनै समस्या हुँदैनन्। र यसमा जति पनि सेलर छन् त्यो सबै सबै जेन्युन सेलर नै छन्, हजुरलाई समस्या हुँदैन। ए त्यो बुटबल आएको, ए आएको थियो, बुटबल आएको देखाएको थियो, फोन आएको होइन, यो आउँछन् अब यो त आउँछन्, अब यो हो यसरी देखाउँछ भने यो ठिक छन्। अंशु पाण्डेजी, यो देखाएको छ भने यो ठिक छ, यो देखाएको छ भने अब यो हुन्छन्, यो त दराजवालाको काम हुन्, एक ठाउँबाट अर्को ठाउँमा यो दराजवालाको काम हो। म हजुरहरूलाई के भन्छु, अलिकति हजुरहरूलाई के गर्न आउनुपर्छन् त्यो सिक्नुहोस्। यो सिक्नुभयो भने यो सामान्य कुराहरू छन्। अहिले जहिले पनि हजुरहरूले यसमा पनि के हुन्छन्, यो सेलर हुँदैन, हजुरहरूलाई अलिकति यो कुराहरू हजुरहरूलाई थाहा भयो भने तपाईँले एकदमै बच्न सक्नुहुन्छ। यो खास गरेर यो अनलाइनको ट्र्यापबाट बच्न सक्नुहुन्छ होइन। हजुरलाई थाहा छ यो अहिले अनलाइनको पनि ट्र्यापहरू, तर यो हाम्रो बुकमा यस्तो चाहिँ हामीहरू चेक गर्छौँ, यस्तो कुनै सेलर छ जसले मान्छेलाई ठगेको हो आइक्यू विधिको नाममा, हामीहरू लगभग लगभग चेक गरिराखेका हुन्छौँ कि कसैले चाहिँ हाम्रो त्यो किताब लिने कुनै पनि विद्यार्थीलाई कुनै पनि प्रकारको समस्या नहोस् भने हामीहरू वाच गरिराखेका हुन्छौँ। सबै कुरा थाहा हुँदैनन्, तर कुनै विद्यार्थीले यस्तो चाहिँ त्यो हामीलाई कम्प्लेन गर्छन्, त्यो क्लास नपढे पनि वाट्सएप सबैसँग छ छैन? मेरो अफिसको वाट्सएप छैन? सबैसँग हुन्छन्। कसैलाई केही भयो भने वाट्सएपमा गर्छन् कि सर मैले यो सेलरबाट किनेको थिएँ, यस्तो समस्या आयो भने म चाहिँ त्यो सेलर को हो, कहाँबाट बुक लिएको छ, हामी चाहिँ यसलाई वाच गरिराख्छौँ। यो हाम्रो दायित्व हुन्छन्। यदि यस्तो छ भने त्यो जान्छन्, ढिलो चाँडो जान्छन्, किनभने अब कसैलाई यो चाँडो तपाईँ पठाइदिनुहोस् त्यो भन्न त मिल्दैन। तर हजुरहरूले एउटा कुरा ध्यान दिनुहोस् कि यो सेलर पनि हुन्छ होइन यो दराजमा। जस्तै हजुरले के गर्न सक्नुहुन्छ, यो एउटा यसमा त्यो आइक्यू विधि जुन हुन्छ नि, यो आइक्यू विधि पब्लिकेसन होला र अरू अरू पनि छन्। यो म भन्दिनँ कि अरूबाट लिनु जरुरी छैन, सबैले लगभग लगभग उस्तै छ उस्तै दिन्छन्। यो यस्तै चाहिँ यस्तो जस्तै अब त्यो नाम चलेको सेलरहरूबाट लिनुहुन्छ, जस्तै यता छन् अरू पनि नाम चलेको यो चाहिँ सेलरहरू हुन्छन्, जसको नाम चलेको छ, जसको एउटा ब्रान्ड छ, त्यहाँबाट किन्नुभयो भने उनीहरू के हुन्छन्, एकदमै एक्टिभ हुन्छन्। हजुरको अर्डर त्यो जान्ने बित्तिकै उसले चाहिँ यताबाट यता चाहिँ त्यो चाहिँ सिपिङ गर्न सुरु गरिदिन्छन्। यो कुराहरू हजुरहरूले ध्यान दिनुहोला। यो कुराहरू हजुरलाई सिकाउनु पर्दैन, हजुर मभन्दा बढी हजुरहरूलाई आउँछन् होइन। अन्सु पाण्डेजी हजुरहरूलाई आउँदैन, मभन्दा बढी हजुरहरूलाई नै आउँछन्। केही भयो भने हजुरहरूले ल घुम्नुहोस् त। आजसम्म त्यस्तो चाहिँ आज लगभग 3-4 वर्ष भइसकेको छ। हजुरहरूले आजसम्मको यो चाहिँ आइक्यू हजुरलाई त कतिको थाहा छ, आजसम्मको आइक्यू विधिको एउटा यस्तो रेकर्ड छन्, एउटा पनि बुक आजसम्म एउटा पनि बुक चाहिँ ड्यामेज पिस कसैको गएको छैन, आजसम्म गएको छैन एउटा पनि। अब बाटोमा अलिकति यताउति हुनसक्छ भने त्यो बेग्लै कुरा हो, तर हुन्छ नि यो भित्र चाहिँ त्यो सादा पेपर भएको अथवा पेपरहरू चाहिँ फोल्ड भएको आजसम्म गएको छैन। किन गएको छैन हजुरलाई थाहा छ? किन हाम्रो यो बुक यतिको ब्रान्ड छन्? जति यो 4000, 5000, 10,000 जति बुक आए पनि एक एकवटा बुकलाई मान्छे पल्टाएर हेर्छन्, यो सर्र चाहिँ पल्टाउँछन्, कतै सादा छ, कतै बिग्रेको छ, कतै केही ड्यामेज पिस छ भने त्यो चाहिँ अफिसमा चाहिँ यसलाई हटाइदिन्छन्। र त्यो चेक भइसकेपछि बल्ल यसमा यो होलोग्राम चाहिँ लगाइन्छन्। यो कुरा हजुरहरूलाई थाहा छैन होइन? यो बल्ल चाहिँ यो चेक, यो चाहिँ होलोग्राम लाग्नुको अर्थ हुन्छन् यो चेक भइसक्यो, त्योभन्दा अघि त्यो चेक यो चाहिँ हुँदैन। त्यसपछि यति रिफाइन भएर हजुरको अगाडि जान्छन् बुक। यतिकै होइन, यो हजुरलाई थाहा छ नि, यतिकै यो प्रिन्टबाट मान्छेले के गर्छन्, प्रिन्टबाट ल्याउँछन्, यो यतिकै राखिदिन्छन्। यसरी हाम्रो बुक जाँदैन, धेरै चाहिँ त्यो चेक भएर यता जान्छन्। कसै एकजना विद्यार्थीको पनि कुनै पनि प्रकारको ड्यामेज पिस चाहिँ नजाओस्, न त कुनै पुस्तक पसलमा ड्यामेज पिस जान्छन्, न त कुनै विद्यार्थीको हातमा जान्छन्। अब यो ह्युमन इरर हो, यदि कसैको यो गयो भने म चाहिँ यसलाई दुर्लभ नै मान्छु, तर छैन, असम्भव हो होइन। यो यति हजुरले नि त्यतिकै जुन लाग्छ नि सर यस्तो यस्तो किन हुन्छन्, यो सबै पछाडि धेरै मेहनत हुन्छन्। ल हजुरले हेर्नुहोस् त, ल ध्यान दिनुहोस् त, एक पछि दुई, दुई पछि यो तिन, क्लकवाइज घुम्नुहोस् त, एक पछि यो 3 नम्बर हो, यो 3 नम्बर, यसमा यो 3 नम्बर, यसमा यो 3 नम्बर, यसमा यो 3 नम्बर, एक पछि दुई पछि तिन। हेर्नुहोस् त, एक पछि दुई, दुई पछि यो 3 हो, एक पछि दुई, दुई पछि 3 हो। यसमा पनि, यसमा हजुरले हेर्नुहोस् त, एक पछि दुई, दुई पछि तिन, तर यसमा एन्टी क्लकवाइजमा छ। यसमा हजुरले हेर्नुभयो भने एन्टी क्लकवाइजमा छ। हजुरले हेर्नुहोस् त, यसमा एन्टी क्लकवाइजमा छ, एक पछि दुई, दुई पछि तिन, एन्टी क्लकवाइजमा छ। क्लकवाइज घुम्नुभयो भने यसमा 1 3 2 हुन्छन्, 1 3 2 हुन्छन्, एक पछि तिन, तिन पछि दुई, यसमा 1 3 2 हुन्छन्, उल्टो छ, यसमा डी चाहिँ फरक छ। यसरी गरिदिने।
अब भएन, अब हजुरले गर्न सक्नुहुन्छ घरमा। अब हजुरहरूले यो प्रकारको क्वेसन हजुरहरूले घरमा गर्नुहोला, अब हजुरहरूले गर्न सक्नुहुन्छ, अब समस्या हुँदैन। सिमिलारिटी अफ फिगर हेर्नुहोस् त, सिमिलर फिगर ध्यान दिनुहोस् त, सिमिलर फिगर हजुरहरूले ध्यान दिनुहोस् त, सिमिलर फिगर यसमा मलाई भन्नुहोस् त कुन फरक छ? हजुरहरूले मलाई भन्नुहोस् त यसमा कुन फरक छ? हजुरले कमेन्ट्स गर्नुहोस् त यसमा कुन फरक छ। यसलाई मैले क्वेसन नम्बर 1 माने। सिमिलर फिगर भनेको के हो भन्नुहोस्, यसमा कुन फरक छ? एकपटक हजुरहरूले मलाई भन्नुहोस्, विचार गर्नुहोस्। स्ट्रेट लाइनले बनेको आकृति हो, स्ट्रेट लाइनले बनेको आकृति हो, स्ट्रेट लाइनले सिधा रेखाले बनेको आकृति हो, तर बी चाहिँ कर्भ लाइन, वक्र रेखा, बच्चामा पढ्नु भएन, वक्र रेखा कर्भ लाइनले बनेको यो आकृति हो। बाँकी सबैमा स्ट्रेट लाइन छन्, यसमा कर्भ लाइन छ। मलाई भन्नुहोस् क्वेसन नम्बर 2 हजुरले मलाई भन्नुहोस् त यसमा कुन फरक छ? हजुरले मलाई भन्नुहोस् त क्वेसन नम्बर 2 हजुरले मलाई भन्नुहोस् त। इन्टरसेक्सनमा डट छ, डट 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 इन्टरसेक्सन, तर यसमा इन्टरसेक्सनमा छैन, इन्टरसेक्सनमा छैन, यसमा डट जुन छन् इन्टरसेक्सनमा छैन, डी फरक। क्वेसन नम्बर 3 अब मलाई भन्नुहोस् त, यसलाई म क्वेसन नम्बर 3 भन्छु, भन्नुहोस् त क्वेसन नम्बर 3 मा कुन फरक छ हजुरले मलाई भन्नुहोस् त। केन्द्रमा दुईटा आधी सेतो एउटा कालो, दुईटा सेतो एउटा कालो, दुईटा सेतो एउटा कालो, तर यसमा हेर्नुहोस् त यो सीमा तीनवटै सेतो छ, यसमा तीनवटै सेतो छैन, यो फरक भएन, यसमा तीनवटै सेतो छ, यो फरक छ। यसमा कुन फरक छ कसैले भन्न सक्नुहुन्छ? यसमा कुन फरक छ मलाई भन्नुहोस् त। पुष्पा कुमारी राईजी, यसमा कुन फरक छ हजुरहरूले मलाई भन्नुहोस् त, कुन फरक छ यसमा? ए फरक छन्, कारण म तपाईँलाई भन्दैछु। आजबाट हजुरहरूले के गर्नुहोला, ध्यान दिनुहोला। हजुरले मलाई भन्न सक्नुहुन्छ, यदि यो 90 डिग्रीको कोण हो भने, बाहिरको कोण यदि यो 90 डिग्री हो भने भित्री कोण कति डिग्री छ कसैले मलाई भन्न सक्नुहुन्छ? यदि बाहिरको कोण 90 डिग्री हो भने यो यताको कोण कति डिग्रीको हुन्छ? 360 डिग्री माइनस 90 डिग्री 270 डिग्री हुन्छन्। यताको कोण 270 डिग्री हुन्छन्, ध्यान दिनुहोला, 270 डिग्री। भित्री कोण हेर्नुहोस्, यो भित्री कोण हजुरले ध्यान दिनुहोस् त, यसलाई हामी भित्री कोण भन्छौँ, यो भित्री कोण भन्छौँ, भित्री कोण भन्छौँ। भित्री कोण सबैमा हजुरले हेर्नुहोला 180 डिग्री भन्दा कम छ, सबैमा 180 डिग्री भन्दा कम छन्। हजुरले हेर्नुभयो भने 180 डिग्री भन्दा कम छन् सबै। सबै बृहत कोण 180 डिग्री भन्दा कम हजुरले सबैमा छ। तर यसमा जुन यो भित्री कोण जुन छन्, यो आकृतिको यो चाहिँ भित्री कोण हो, यो त बाहिरी कोण भइसक्यो, यो भित्री कोण हो। भित्री कोण 180 डिग्री भन्दा बढी छन्, यस्तो कोणलाई हामी बृहत कोण भन्छौँ। यस्तो फिगरलाई हामी इरेगुलर फिगर भन्छौँ। यो यति कुरा हजुरलाई थाहा हुनु पर्दैन। यस्तो फिगरलाई हामी इरेगुलर, बाँकीलाई हामी रेगुलर फिगर भन्छौँ। भित्री कोण 180 डिग्री भन्दा बढी भयो भन्ने इरेगुलर फिगर हामी भन्छौँ। यो कुरा कतिजनालाई थाहा छ? हजुरहरूले एकपटक याद गर्नुहोस् त, बच्चामा हजुरहरूले पढेको कतिजनालाई थाहा छ? हजुरले मलाई भन्नुहोस् त। यो रिफ्लेक्स एङ्गल हो, रिफ्लेक्स एङ्गल होइन, एकैछिन हजुरहरूले एकदमै हात हजुरले मलाई भन्नुहोस् त, 90 डिग्री भन्दा सानो, 90 डिग्री भन्दा सानो, 90 डिग्री भन्दा सानो कोणलाई कुन कोण भन्छन्? हजुरलाई कसैलाई थाहा छ? 90 डिग्री भन्दा सानो कोणलाई कुन कोण भन्छन्? एक्युट एङ्गल भन्छौँ हामी, एक्युट एङ्गल। 90 डिग्री भन्दा सानो। 90 डिग्री, 90 डिग्री बराबरको कोणलाई हामी कुन कोण भन्छौँ भन्नुहोस् त? समकोण। 90 डिग्रीसँग बराबर राइट एङ्गल, समकोण, राइट एङ्गल। 90 डिग्री भन्दा बढी, 90 डिग्री भन्दा बढी तर 180 डिग्री भन्दा कम, तर 180 डिग्री भन्दा यो कम, यसलाई हामी कुन कोण भन्छौँ हजुरहरूले मलाई भन्नुहोस् त? हो, यो हजुरले हेर्नु, 90 डिग्री भन्दा बढी जुन हुन्छन्, यो होइन 90 डिग्री भन्दा जो जति पनि बढी भए पनि नि 90 डिग्री भन्दा बढीलाई नै त्यो गरिदिनुहोस्। यसैलाई हामी भन्छौँ अब्ट्युज, बृहत कोण। यो हजुरले हेर्नुहोस् त, यो 180 डिग्री, यसलाई हामी यो अधिक कोण भन्छौँ, अधिक कोण भन्छौँ, अधिक कोण, अधिक कोण। यो कुरा हजुरहरूले ध्यान दिनुहोला, अधिक कोण हामी भन्छौँ। र हजुरहरूलाई याद छ कसैलाई? र एउटा यो पनि कोण हुन्छन्, हजुरहरूले कसैलाई याद छ? 180 डिग्री भन्दा बढी, यसलाई हामी कुन कोण भन्छौँ? कसैले मलाई भन्नुहोस् त, कसैलाई याद छ? 180 हो, हजुरहरूले ध्यान दिनुहोस्। ल मलाई भन्नुहोस्, यसमा कुन फरक छ? हजुरहरूले मलाई भन्नुहोस् त, यसमा कुन फरक छ? हजुरले यो आएन भने के गर्दैन? हजुरहरूलाई एकदमै ध्यान दिनु। अहिलेको समयमा कुनै पनि कुरा यदि तपाईँलाई कन्फ्युज छ भने हजुरहरूले ध्यान दिनुहोला। कुनै पनि कुरा यदि हजुरलाई कन्फ्युज छ भने के गरिदिने? यो गुगलमा गएर सर्च गर्ने होइन, च्याट जिपिटीलाई सोध्ने, हजुर कुरा नसोध्ने। यो type of angle ANGLE in math, type of angle. हेर्नुहोस्, यो भनेन हजुरले हेर्नुहोस् त, यही होइन? हजुरहरूले मलाई भन्नुहोस् त, यही होइन? हजुरले हेर्नुहोस् त, less than 90 degree acute angle भएन, भएन। यसैले हामी न्यून कोण त्रिभुज भन्छौँ। कसैलाई यो थाहा छ? यो मलाई त आफै थाहा छैन, तपाईँलाई कहाँ गयो यसमा लेख्ने? यो यसलाई न्यून कोण होइन, यो बिर्सिन्छन्, यो न्यून कोण हामी यसलाई भन्छौँ। यो सामान्य कुराहरू हजुरहरूलाई थाहा हुनुपर्छ होइन, न्यून कोण। र 90 डिग्रीको जुन कोण हुन्छन् यसलाई हामी कुन कोण भन्छौँ मलाई भन्नुहोस् त? समकोण। यो अङ्ग्रेजहरूको भाषामा लेखिएको छ, यो समकोण, राइट एङ्गल। र अब मलाई भन्नुहोस् त, 90 डिग्रीभन्दा बढी र 180 डिग्रीभन्दा कम, यसलाई हामी अब्ट्युज एङ्गल भन्नुहोस् त, यसलाई हामी कुन कोण भन्छौँ? हजुरले मलाई भन्नुहोस् त, यसलाई हामी यो अधिक कोण भन्छौँ होइन, अधिक कोण भन्छौँ। 180 डिग्रीको जुन कोण हुन्छ यसलाई हामी स्ट्रेट एङ्गल भन्छौँ, सिधा कोण भन्छौँ। हजुरहरूलाई थाहा छ, यसलाई हामी सिधा कोण भन्छौँ। यसलाई सरल कोण पनि भन्छन्, तर यो मलाई याद छैन। हामीहरूले त सिधा कोण पढेका छौँ, अहिलेको बच्चाहरूले यसलाई सरल कोण पनि भन्छन्, तर हामीहरूले सिधा कोण पढेका छौँ। अब हजुरले हेर्नुहोस् त, यो 180 डिग्रीभन्दा यो 180 डिग्रीभन्दा बढी छ। अब यो हजुरहरूले ध्यान दिनुहोला, ग्रेटर देन 180 डिग्री, यसलाई रिफ्लेक्स एङ्गल। कसैलाई थाहा छ यसलाई नेपालीमा के भन्छ? कसैले भन्न सक्नुहुन्छ? मलाई त बल्ल बल्ल याद आउँदैछन्। मैले यो याद गरेको ठिक छ कि छैन? कसैले याद छ यो यसलाई के भन्छन् नेपालीमा? कसैले नेपालीमा पढ्नु भएको छ? रिफ्लेक्स एङ्गललाई नेपालीमा के भन्छन् हजुरहरूले कसैले मलाई भन्नुहोस् त।
मलाई जहाँसम्म मलाई याद छन्, हजुरहरूले ध्यान दिनुहोला। मेरो विचारमा यसलाई यो हजुरहरूले चेक गर्नुहोला। मेरो विचारमा यसलाई बृहत कोण मलाई लाग्छ। मेरो विचारमा यो होला। हजुरले एकचोटि बच्चाको क्लासमा हजुरले, किनभने यो याद रहँदैन कुनै कुनै कुरा नि, त्यो मेरो विचारमा यो हुनुपर्छ, यो होला। हजुरले हेर्नु, याद गर्नु पर्दैन, अब याद गर्नु आवश्यक छैन, मलाई त अलिअलि याद छन्, त्यसै कारण मैले भने, किनभने अङ्ग्रेजी युज हुन थाल्छन्, नेपाली कम युज हुन्छन्, कम युज भयो भने त्यो बिर्सिँदैन, हजुरहरूले बिर्सनुहुन्न। यसरी मेरो विचारमा यो हुनुपर्छ। हजुरहरूले त्यो होइन न, यो चाहिँ 6 क्लासमा गएर चेक गर्नुहोला। ल ओके, यसरी हजुरहरूले चेक गरेर हजुरले कुनै सामान्य कुरा छन्, तपाईँको हातमा नि पुरा एक्सफोर्ड चाहिँ युनिभर्सिटी छ। यदि तपाईँलाई कुनै प्रकारको समस्या भयो भने यस्तै चाहिँ सामान्य कुराहरू हजुरहरूले याद गर्न सक्नुहुन्छ। ल मलाई भन्नुहोस् यसमा कुन फरक छ, हजुरहरूले मलाई भन्नुहोस् त, कुन फरक छ हजुरहरूले मलाई भन्नुहोस् त, यसमा कुन फरक छ हजुरहरूले कमेन्ट्स गर्नुहोस्, भन्नुहोस् त। हेर्नुहोस्, दुईवटा सर्कलको इन्टरसेक्सनमा छ यो, दुईवटा सर्कलको इन्टरसेक्सनमा छ यो, दुईवटा सर्कलको इन्टरसेक्सनमा छ। यसमा पनि दुईवटा सर्कलको इन्टरसेक्सनमा छ, यसमा पनि दुईवटा, तर यसमा तीनवटा सर्कलको इन्टरसेक्सनमा छ। That is your answer. तीनवटा सर्कलको इन्टरसेक्सनमा छ, that is your answer. यसरी हजुरहरूले ध्यान दिनुहोला, यस्तै क्वेसनहरू हुन्छन्। मलाई भन्नुहोस् यसमा कुन फरक छ, कसैले भन्न सक्नुहुन्छ? भन्नुहोस् त। यसमा कुन फरक छ हजुरहरूले मलाई भन्नुहोस्। यसमा कसैले भन्न सक्नुहुन्छन् यसमा कुन फरक छ? 1 2 3 4, भन्नुहोस् यसमा कुन फरक छ? हेर्नुहोस् त, सबैजनाले ध्यान दिनुहोस् त म के भन्दैछु। चारवटा फिगर एक किसिमको छ, चारवटा फिगर एक किसिमको। त्यसपछि मलाई भन्नुहोस् त तीनवटा फिगर हो अर्को किसिमको र दुईवटा फिगर हो यो अर्को किसिमको। हजुरले थाहा पाउनुभयो 4 3 2, चारवटा फिगर छ। हजुरले हेर्नुहोस् त, यो तीनवटा फिगर छ एक किसिमको र यो दुईवटा फिगर, 4 3 2 छ। यसमा पनि चेक गर्नुहोस् त, 4 3 र 2 छ, 4 3 2। यसमा पनि हजुरले हेर्नुहोस् त, 4 यो यसमा पहिला हेर्नुहोस् त, यो 4 विचार गर्नुहोस् त, यसमा 4 यो 3 र 2 छ, 4 3 2। यसमा हजुरले हेर्नुहोस् 4मा हेर्नुहोस् त, 4 फरक छ, यसमा 4 3 2 छैन, चेक गर्नुहोस्। चारवटा बराबर छन्, तीनवटा यो छन्। मलाई भन्नुहोस् त यो फिगर र यो फिगर के सेम हो? यो एलिमेन्ट र यो एलिमेन्ट सेम छैन। यसमा ओपेन छन् राइटतिर, यसमा ओपेन छ लेफ्टतिर। सेम भनेको यो र यो सेम हो, यसलाई हामी सेम भन्छौँ, अथवा यो र यो सेम हो। यो सेम छैन, यो सेम छैन। यसै कारण यसमा यो 4 चाहिँ फरक छ। यसरी हजुरहरूले गर्नुहोला, यसरी सोच्नुभयो भने गर्न सक्नुहुन्छ। अब हजुरहरूले ध्यान दिनुहोस्, सेम कन्सेप्ट छ, हजुरले विचार गर्नुहोस् त, सेम कन्सेप्ट छन्। अब हजुरहरूले के गर्नुहोला म तपाईँलाई भन्दैछु। आज फिगर एनालोजीको भिडियो जान्छन्, रेकर्डेड भिडियो जान्छन्। यो हजुरहरूको लागि खास गरेर रेकर्ड गरेको छ। फिगर एनालोजीको, फिगर म्याट्रिक्सको भिडियो जान्छन्, हजुरहरूले हेर्नुहोला। त्यस पछाडि भेन डायग्रामको भिडियो जान्छन्, यो भेन डायग्रामको भिडियो जान्छन्। यो सजिलो च्याप्टर हो, भेन डायग्रामको भिडियो जान्छन्। आज हजुरहरूले यति चाहिँ हेर्नुहोला। फिगर एनालोजी, फिगर म्याट्रिक्स र भेन डायग्राम, यो तीनवटा च्याप्टरको भिडियो जान्छन्, हजुरहरूले सबैजनाले हेर्नुहोला। सेम कन्सेप्ट, कन्सेप्ट फरक छैन। आज यति गरौँ, हजुरहरूले भन्नुहोस् त,